मैले यति जनता पाउँदा कस्तो लाग्छ, धुरु धुरु रुन पाउँदा।
धेरै नेताहरू आए जसको हात एकदमै नरम थियो, बोली चिप्लो थियो। त्यो चिप्लो बोली, नरम हात, नरम खुट्टा लिएर हामीले वर्षौँदेखि झुकाइरह्यो, एकदमै झुकाइरह्यो। तर आज हामीले यस्तो नेता पाएका छौँ जसको हात एकदमै खस्रो छ, खुट्टा खस्रो छ, बोली पनि खस्रो छ उहाँले भन्नुहुन्छ। तर राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद।
सर्वप्रथम चाहिँ म यो तेर्थुमलाई के भन्न चाहन्छु भने सेवारो भन्न चाहन्छु। त्योभन्दा अझ म के भन्न चाहन्छु भने पुरानो मेरो गाउँ यही तेर्थुम हो ठाउँ, आज मैले यति जनता पाउँदा कस्तो लाग्छ, धुरु धुरु रुन पाउँदा। हुन त भाषण गर्नु मलाई आउँदैन, म भनेको काम गर्ने हो। म माथिको एकजना लिडर हुन्छ, त्यस पछाडिको दोस्रो लिडरमा भएर म बसेर काम गर्न जान्दछु। मलाई केन्द्रमा बस, उता बस, यो गर त्यो गर, मलाई काम छैन। म जसरी हुन्छ हाम्रो तेर्थुम बनाउनको लागि मात्र नभएर यो देश बनाउनको लागि चाहिँ हामी ज्यान दिन तयार छौँ, ज्यान दिन चाहन्छु। र आदरणीय यस कार्यक्रम तेर्थुम जिल्ला सङ्गठन विस्तार तथा आमसभा मिति 2082 लाछा भयो। त्यसले गर्दाखेरि पहिले म सानोमा फुटबल खेल्थेँ यो गाउँमा, यो जिल्लामा आउँथेँ, जलजल स्कुल पढेर म फुटबल खेल्न आउँथेँ, 10 जनाले चिन्दैन थियो। म लाउरे भएर गएँ, मलाई कसैले परिवारभन्दा चिन्दैन थियो। तर आज म हर्क साम्पाङको पछाडि बसेर, ब्याकमा बसेर यो काम गर्दा यति धेरै मैले यहाँ जनताहरू देख्नु पाउँदा योभन्दा गौरव अर्को के हुन्छ? सेवारो के हुन्छ? हामी फुटेर होइन, जुटेर काम गरौँ। हाम्रो तेर्थुममा म जहिले पल्टनबाट छुट्टी आउँछु, तल्लो घरको भाउजू माथिल्लो घरको देउरानी लाप्पा परिरहेको छ, फाइट परिरहेको छ, तत्तर मम गरिरहेछ, घर बिगारेको छ, सारा नेपाली छोराछोरी बाहिर विदेशमा मरिरहेको छ। यो कसले गर्दा? यो कसले गर्दा? आफै मनन गर्नुहोस्। अब यो आउने हाम्रो पिँढी पीडा, मुनिको पीडा भनौँ, तल्लो श्रेणीका नानीहरूको लागि आँखा देखाउन हामी यो सब परिवार एक मुष्ट भएर श्रम संस्कृति पार्टीलाई हेर्नुपर्छ। हामी पार्टी त बनाउनु मन त थिएन, तर अहिलेको यो बहुदलीय चक्रले गर्दा पार्टी नबनाइ हुने भएर यस्तो भएको। यो हाम्रो ठाउँमा अथवा हाम्रो यो श्रम संस्कृतिमा एउटा मात्रै हुन्छ लिडर, धेरै नेता हुँदैन। नेता सब आफू आफू हुनुपर्छ, नेता आफू आफू, आफ्नो घरको लागि आफ्नो नेता। सबै बाहिर निस्कौँ, हेरौँ, किन कुनामा मात्रै जाउँ हौ, कुनामा मात्रै खाउँ हौ, कुनामा मात्रै होइन, आँखा उघारौँ। नेपाल के भएको छ, हाम्रो नानीहरू के भएको छ? जन्मिँदै 90-94 हजार ऋण लागेको छ, ऋणले डुबेको छ। अब धेर छैन रातो बत्ती बल्न। त्यसले गर्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आउनु भएको छ, धन्यवाद। हामी पनि यहाँ तपाईँहरूलाई केही सल्लाह सुझाव र आर्थिक सहयोगहरू गर्नेछौँ। नडराउनुहोस्, यस्तो कार्यक्रम गर्दै जानुपर्छ। सबभन्दा चाहिँ के इमान्दार हुनुपर्छ, नडराउनुहोस्। कार्यक्रम अझै पनि दह्रो गर्नुपर्छ, हामी सहयोग गर्दछौँ, यही हो। र उपस्थित सम्पूर्ण हाम्रा यहाँ सशस्त्रका ज्यूहरू, प्रहरी ज्यूहरू, यसरी हामीलाई सुरक्षित राखेर यहाँ बोल्नु दिएकोमा त्यहाँ पनि मेरो मुरी मुरी सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। र म धेरै बोल्दिनँ। र अघि मैले भने यो तेर्थुम जिल्लाको जुन अहिलेको यो तथार्थ समिति यथावत चल्नुपर्छ, यथावत यो रोकै रहनुपर्छ।
कति दुःख गर्यो होला उसले र कति हामीले उ गरेका छौँ, यो सबैले सम्मान गरिदिनु भन्दै मेरो दुई शब्द यी अन्त गर्न चाहन्छु। हाँस त सेवारो।
सन्तोष राईज्यूलाई म यो स्टेजमा बोलाउन चाहन्छु। सन्तोष राईज्यू, जहाँ भए पनि तपाईँ यहाँ आएर आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, म बनाउँछु म आफ्नो देश। आजका यस श्रम संस्कृति पार्टी हो, यो हाम्रो श्रम संस्कृति। श्रम संस्कृति भन्नु बित्तिकै एकदमै छाती चौडा भएर आउँछ। श्रम संस्कृति नामै काफी छ र काम हेर्नुहुन्छ भने त हजार गुणा माथि छ, हो कि होइन? हो, यो श्रम संस्कृति पार्टी अहिले हाम्रो ताप्लेजुङ जिल्लाको सुदूरपूर्वी जिल्लामा यति धेरै विस्तार भयो। आजको मैले यो मास देखेर यति चाँडो विस्तार भएछ भनेर मैले कल्पना पनि गरेको थिइनँ। र यो अवश्य पनि यो श्रम संस्कृति पार्टी एकदमै मलिलो माटोमा, उर्वर माटोमा यो बिउ छरिएको हुनाले यति चाँडो फैलिएको रहेछ। म एकदमै खुसी लागेको छ र म सम्पूर्ण श्रमदाताज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र आज विशेष गरेर आजको यो ऐतिहासिक दिन मङ्सिर 11 गते, यो समयको काउन्टडाउन लगभग लगभग समाप्त भएको छ। हामी मङ्सिर 11 गते कहिले आउला कहिले आउला भनेर हामी एकदमै व्यग्र प्रतीक्षामा थियौँ। यो प्रतीक्षाको घडी लगभग लगभग समाप्त भएको छ र जहाँसम्म लाग्छ हामीले श्रम संस्कृति पार्टीको बारेमा सबैले जानकारी गराइराख्नुपर्ने आवश्यकता पनि म त्यस्तो देख्दिनँ। हामी एकदमै डिजिटल माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट सम्पूर्ण कुराहरू हामीले अवगतै भइरहेको छ। तर पनि हामीले के चाहिँ कौतूहलता र आतुर छन् भने हाम्रो श्रमपिता हर्क साम्पाङ राईज्यूलाई नजिकबाट निहाल्न, नजिकबाट स्पर्श गर्न, उहाँसँग फोटो खिच्न हामीले धेरै आतुर छ, हामीले त्यो चाहना छ। उहाँको एकदमै खस्रो हात समाउन पनि हामीले एकदमै मन छ, हो कि होइन? हो, आजसम्म यो भूमिमा धेरै नेताहरू आए जसको हात एकदमै नरम थियो, बोली चिप्लो थियो। त्यो चिप्लो बोली, नरम हात, नरम खुट्टा लिएर हामीले वर्षौँदेखि झुकाइरह्यो, एकदमै झुकाइरह्यो। तर आज हामीले यस्तो नेता पाएका छौँ जसको हात एकदमै खस्रो छ, खुट्टा खस्रो छ, बोली पनि खस्रो छ उहाँले भन्नुहुन्छ। तर सत्य वचन कहिले पनि मिठो हुँदैन, तर उहाँ झुटो बोल्नुहुन्न, उहाँले बार बार भनिराख्नु भएको छ। र आज हामीले यो चाहेको नेता वास्तवमा हामीले भेटेका छौँ, हामीले गर्व गर्नुपर्छ। र उहाँ आज यस सायद हुनसक्छ उहाँ पहिलो पटक यस ताप्लेजुङको भूमिमा पाइला टेक्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ। र आज हामी विशेष गरेर किन आयौँ त यहाँ भन्दाखेरि त्यही हो, भाषण सुन्ने भन्ने कुरा त हामीले रहेन, हामीले सम्पूर्ण कुराहरू थाहा छ, अलरेडी छ। र अब भाषण सुन्ने दिन पनि गए, श्रम गर्ने दिन आए, हामीले त्यो कुरा पनि थाहा छ। तर हामी यहाँ किन आयौँ भन्दाखेरि अघि मैले भनिसकेँ, उहाँसँग भेटघाट गर्न, उहाँको एकदमै खस्रो हात समाउनको लागि, उहाँसँग फोटो खिच्नको लागि र विशेष गरेर हामी आज माटोको कसम खानको लागि। सधैँ यो गोपनीयताको शपथ खान्थ्यो भने आज हामी चाहिँ पारदर्शिताको शपथ, यो भाषा उहाँकै हो, हाम्रो अध्यक्षज्यूको, हामी पारदर्शिताको शपथ खान यहाँ आएको हो। यो गोपनीयताका शपथ खाँदा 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 देश बिग्रे। अब त्यो किनकि गोप्य गोप्य कुरा हुँदो रहेछ नि त, त्यहाँ त सबै कुरा लुकाइँदो रहेछ। तर अबदेखि हाम्रो जहाँ पनि हाम्रो पारदर्शिताको शपथ खान्छौँ हामी, माटोलाई कसम राखेर, माटोलाई साँची राखेर। र हाम्रो शिरमा नजिकै पाथिभरा देवी छ, पाथिभराको यो काखमा रहेर हामीले कहिले पनि झुट बोल्नु हुँदैन भन्ने कुरा पनि म गर्न चाहन्छु। र म यही ताप्लेजुङको मान्छे भएको नाताले तपाईँ हामीसँग भरेभोलि भेटघाट हुन्छ, भलाकुसारी हुन्छ, पार्टीको बारेमा बहस हुन्छ, छलफल हुन्छ। तर यो महत्त्वपूर्ण समय भएको हुनाले म विशेष गरेर यो कुराहरू छोटाउन चाहन्छु भन्दै र यो आजको कार्यक्रममा विशेष गरेर मलाई चाहिँ तपाईँको स्वागत मन्तव्यको लागि मात्रै अनुमति भएको हुनाले म धेरै समय खर्च गर्न चाहन्न। बोल्नुपर्ने कुराहरू अत्यन्तै धेरै छन्, तर म यही जिल्लाको भएको नाताले भरेभरि भेटौँला, पार्टीको बारेमा बहस गरौँला, छलफल गरौँला। यो पार्टीलाई एकदमै मजबुत बनाएर लानुपर्छ। अरू दलमा जस्तो होइन, हाम्रो पार्टीमा अत्यन्तै अनुशासित हुनुपर्छ। कठोर अनुशासनका साथ हामी अगाडि बढ्नुपर्छ। आफ्नो स्वार्थले विभिन्न स्वार्थ राखेर यो पार्टीमा आएर यो पार्टीलाई बदनाम गर्न पाइँदैन। हिजोको पार्टी जस्तै हामीले पार्टी गन्दा बनाउनु हुँदैन। त्यो भएको हुनाले म त्यो आग्रह गर्न चाहन्छु, हामीमा यो श्रम संस्कृति पार्टी मेरो विचारमा चाहिँ एउटा सुधार केन्द्र पनि हो, यो पार्टी मात्रै होइन। तर हामीले निर्वाचन आयोगमा दल दर्ता गर्दै गर्दा यसलाई पार्टी भन्ने शब्द लेख्नै पर्ने भएको हुनाले मात्रै यसलाई पार्टी भनियो। वास्तवमा यो पार्टी होइन हुन चाहिँ हामीले यो बुझ्नुपर्दछ। र म के पनि सुन्छु भन्दाखेरि श्रम संस्कृति पार्टीमा धेरै अन्य दलका साथीहरू, अलिक काम नलाग्ने साथीहरू आउँदैछन्, आउन दिनुहुन्न भन्छ, तर वास्तवमा त्यो गलत हो, त्यो गलत हो। यो भनेको एउटा महासागर हो हाम्रो श्रम संस्कृति पार्टी। यहाँ जो पनि अडाउँछन्, तर त्यहाँ हिजो हामीले अलिकति गलत तरिकाले हामी चल्दै थियौँ भने पनि यहाँ आएर हामी अनुशासित बन्नुपर्छ। श्रमदाता भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ हामी श्रममा विश्वास गर्छौँ। त्यसो भएको हुनाले हामी त्यो कुरालाई मध्यनजर गर्दै यो समयको एकदमै पाबन्दी भएको हुनाले बोल्ने कुराहरू अत्यन्तै धेरै छन्। त्यसो भएको हुनाले म सम्पूर्ण श्रमदाताज्यूहरूलाई मनैदेखिको एकदमै हृदय व्यक्त गर्दै म बिदा हुन चाहन्छु र जय श्रमदान, जय माटो।
हाम्रो पाँचथर जिल्ला श्रम संस्कृति पार्टी पाँचथर जिल्लाका अध्यक्ष प्रवीण राईज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। यस श्रमदाताको गीत लिएर आएको छु, श्रमदाताको भाषा लिएर आएको छु भन्न चाहन्छु। समस्त आज ताप्लेजुङवासीको यो सम्मानजनक उपस्थितिको लागि धन्यवाद दिनको लागि यहाँ म आज उपस्थित भएको छु। मैले भन्न पर्दा धेरै कुरा बोल्न छैन, म सिर्फ एउटा जम्मा 5 मिनटको समय यहाँहरूको लिन्छु। मेयर साहबको कुरा धेरै सुन्न आतुर हुनुहुन्छ तपाईँहरू, त्यसो भएको हुनाले म चाहिँ पाँच थरको फलाना हो भन्नको लागि मात्रै म यहाँ आएको छु। धेरै कुराहरू मेयर साहबले भन्नुहुनेछ, म सम्पूर्ण समय लिनेवाला छैन। आज हामी बिहानै पाँच थरको फरेन बजारबाट ताप्लेजुङको यात्रा गर्दै गर्दा मलाई एउटा मेयर साहबको त्यो पल, उहाँले त्यो समय स्टार्टिङ फेसमा गरेको कुराको उहाँले सङ्घर्ष गर्नुभएको कथा याद आउँछ। त्यो कथा सुनाउँछु, त्यहाँबाट म यहाँबाट बिदा लिन्छु। आदरणीय मेयर साहब यहाँ हाम्रो अगाडि हुनुहुन्छ। आज गत कार्तिक 18 गते हामीले पाँचथर जिल्लामा उहाँलाई पहिलोचोटि उहाँको पद हाम्रो पाँचथरमा टेक्दाखेरिको माहौल र आज ताप्लेजुङको माहौल हाम्रो एउटै छ। यहाँहरू तपाईँ हामी आज मेयर साहबको त्यो एउटा कथा मैले किन भन्न चाहेको भने उहाँ सुरुमा स्पिकर भन्छ त्यो स्पिकर बक्स लिएर उहाँले एक्लै अभियान चलाउनु भयो। यहाँहरूको यो एउटा सम्मानजनक उपस्थिति देख्दा आज मलाई के लाग्छ भने हामी कति भाग्यमानी रहेछौँ, हामी त एक्लै होइन रहेछौँ। हिजो मेयर साहब एक्लै यात्रा गर्नुहुँदा उहाँले के के यातनाहरू सहनुभयो होला, त्यो कुरा मैले मनन गरेको छु, यहाँहरूले पनि मनन गर्नुभएको छ होला। म यो कुराहरू मेरो मनमा खेलाउँदै आएँ, यही कुरा गर्न आएँ। अहिले भाषण गर्नुपर्दा त यहाँहरूले मैले भन्दा धेरै गर्नुहुन्छ, त्यो मलाई थाहा छ, तर म एउटा सानो श्रमदाताको हिसाबमा यहाँहरूको सामुन्ने उपस्थित भएको छु र एउटा श्रमदाता नारा यहाँहरूसँग लगाउन म आएको छु। यहाँहरूले मलाई पछ्याउनुहुन्छ होला भन्ने पनि आशा राख्दछु। यहाँहरू सम्पूर्णले मलाई पछ्याउनु होला।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय हर्क साम्पाङ। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। धन्यवाद। सम्पूर्ण समय म अब मेयर साहबलाई दिन चाहन्छु र 5 तह जिल्ला कार्य समितिको तर्फबाट ताप्लेजुङ जिल्लाका तर्फ कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज तपाईँहरू पनि सफल हुनुभएको छ, यसको लागि धन्यवाद दिँदै बिदा पनि लिन चाहन्छु। धन्यवाद।
तपाईँलाई वाचन गरेर सुनाउन चाहन्छु। किरण राई हुनुहुन्छ नेपालकै चर्चित खुकुरी मार्शल आर्ट। नेपालको खुकुरी भन्ने बित्तिकै विश्व साम्राज्यवादका हिटलर पनि गोर्खालीको खुकुरी भनेर डराउने वीर गोर्खालीको हतियार, वीर गोर्खालीको शान खुकुरी मार्शल आर्ट देखाउनका लागि आउँदै हुनुहुन्छ हाम्रो किरण राईज्यू। उहाँलाई म स्टेजमा आफ्नो डेमो प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किरण राई यहाँ आएर आफ्नो कला प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जानकारी गराउन चाहन्छु। आज किरण राई उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले खासै बोल्नुपर्छ भन्ने त थिएन। हामी नेपालीहरूको एउटा पहिचान, चिनारी, एउटा शान, हामी गोर्खालीहरूको एउटा इतिहास, कहिले पनि नमेटिने इतिहास, त्यो हजुरहरू सबैलाई थाहा छ। त्यही माथि म भोजपुरे, भोजपुरको एउटा शान पहिचान, खुकुरीले चिनिने जिल्ला भोजपुर। अनि म किरण राई थिएँ, तर अब यो श्रम सांस्कृतिक पार्टीमा आइसकेपछि सूर्यमुनिको किरण भएर आउँदैछु, ताकि संसारलाई उज्यालो दिनु छ हामीले, है। सूर्यमुनिको किरण भएर उदाउँदैछौँ हामी। म धेरै त बोल्दिनँ, एक दुईवटा। हामी को हो त, हाम्रो मूल्य कति हो त, होइन? हामी एउटा सिङ्गो ब्रह्माण्ड, एउटा सिङ्गो धरती, एउटा सिङ्गो संसार जस्तो हो, होइन? एउटा विज्ञानले, ठुला ठुला वैज्ञानिकहरूले गर्नु नसकेको काम एउटा भैँसीले गरेर देखाउँछ। त्यो जादुगर भैँसीभित्र छ, जसले एउटा घाँस खाएर चाहिँ दुध बनाएर निकाल्न सक्छ। आज त विज्ञानले गर्नु सक्दैन। त्यस्तै हामी मान्छेले मान्छे बनाउन सक्छौँ। यो सारा ब्रह्माण्डलाई हामी कल्पना गर्न सक्छौँ, सोच्न सक्छौँ, देख्न सक्छौँ। भनेपछि तपाईँ एउटा ब्रह्माण्डको एउटा हिस्सा हो, तपाईँ एउटा ब्रह्माण्ड हो। अब त ब्रह्माण्डको मूल्य कति हो थाहा छ तपाईँलाई? कति हो थाहा छैन है, मलाई राम्रोसँग थाहा छ। अब त्यो ब्रह्माण्डको मूल्य एक गिलास रक्सी, 2 लिटर पेट्रोल, एक थाल मासु भात हो कि होइन? हामी सिङ्गो ब्रह्माण्ड भएर पनि त्यति सस्तो हो कि होइन? हामीले आफ्नो मूल्य कहाँ चुकायौँ? हामीले आफ्नो मूल्य बिर्सियौँ। आज भ्रष्टाचारी उनीहरू होइन, भ्रष्टाचारी म हो, तपाईँ हो। जसले भ्रष्टाचारीलाई भोट दिन्छ उही भ्रष्टाचारी हो, महाभ्रष्टाचारी हो। बुझ्नुभयो नि? आज जसले देशद्रोहीलाई भोट दिन्छ नि, त्योभन्दा महादेशद्रोही तपाईँ हामी हो। मैले पनि दिएको थिएँ, तपाईँले पनि दिनु भएको थियो, हो कि होइन? हामी सबैले दिएको थियौँ। अब त्यो पुरानो थोत्रे गाडीको साधनको इन्जिनहरू चाहिँ खराब हुँदै गइसक्यो, त्यसको कन्डिसनहरू बिग्रिँदै गइसक्यो। अब त्यही गाडीमा तपाईँहरू त्यही साधनमा चढ्नुहुन्छ भने, यात्रा गर्नुहुन्छ भने ठुलो दुर्घटना हुन सक्छ, हो कि होइन? हो। तपाईँ दुई तिन दिन अगाडिको सडे गलेको बासी खाना खानुहोस्, त्यसले तपाईँको पेट खराब गर्छ, हो कि होइन? अब नयाँ ताजा स्वच्छ पवित्र है ताजा तपाईँको अगाडि हेर्नुहोस् त, आज को हुनुहुन्छ? हाम्रो श्रम पिता हो। तपाईँ हामीलाई श्रम गर्न सिकाउने हाम्रो पिता हो कि होइन? हाम्रो देश आज, हाम्रो मुलुक गम्भीर एउटा चाहिँ खतराको मोडमा छ। जति बेला नि हाम्रो देशको अस्तित्व सकिन सक्छ, देशमा जति बेला नि दुर्घटना हुन सक्छ। अस्तिको जेनजी आन्दोलनलाई हेर्नुभयो है, हामीले हाम्रै सम्पत्ति ध्वस्त गरेका छौँ, हामीले हामीलाई नै सिद्धाएका छौँ, हो कि होइन? हामीले हाम्रो देशमाथि नै आगो बालेका छौँ। तर श्रम संस्कृति पार्टी त्यो होइन। श्रम संस्कृति पार्टीले ढुङ्गा हान्नु सिकाउँदैन, ढुङ्गा बोक्न सिकाउँछ, हो? ए ल, मैले बढी बोलेँ, सरी। ल, विशेष खेलको बारेमा थोरै है, तपाईँलाई थोरै जाँदैछौँ है, त्यति कुरा सबैले ख्याल गर्नु होला। अब यो खेल भनेको के हो त भन्दाखेरि हिराले हिरालाई नै काट्छ, फलामले फलामलाई नै काट्छ र हिंसालाई हिंसात्मक कलाले नै काट्छ है। र खेललाई आज हाम्रो समाजले कसरी बुझ्छ? यो मान्छे कुट्ने कला हो, मान्छे पिट्ने कला हो, होइन। यसले त मान्छेलाई बुद्ध बनाइदिन्छ। कसरी? बुद्धले भनेको छ, एकपट्टिको गाला हान्नेलाई अर्कोपट्टि पनि थापिदेऊ। जिजसले त्यही भन्नुभएको छ, एकपट्टिको हान्नेलाई अर्को पनि थापिदेऊ, हो। गीतामा त्यही लेखेको छ, हरेक शास्त्रहरूमा। अब त्यो चाहिँ हामी खेलाडीको चाहिँ एउटा प्र्याक्टिकलमा हो। हामी रिङमा फाइट खेल्छौँ, उसले मलाई 10 पञ्च हान्छ, 10 मुक्का हान्छ, मैले सही दिन्छु, मैले उसलाई 10 मुक्का हान्छु, मैले उसलाई सही दिन्छु। हामीलाई त्यहाँ एउटा ठुलो एउटा सहने बानी लाग्छ कि। अनि त्यो चाहिँ के हो त? सबैले भनेको छ, एउटा सहनशीलता सबैभन्दा हाम्रो ठुलो शक्ति हो। हामीलाई कसैले गाली गरे तापनि होइन, आलोचना गरे तापनि हामीले सहेर अगाडि बढ्नलाई, त्यो चुनौतीहरूलाई फोड्नलाई चाहिँ त्यो सबैभन्दा ठुलो शक्ति हो है। र खेललाई त्यसरी बुझिदिनु होला। र कतिले चाहिँ यो यस्तो खेल काम छैन, केटाकेटी बिग्रिन्छ भन्छ नि, तर हामी अब कहाँ खेल्ने? श्रम गरेर खेल्ने, जिउ चलाउने, ती हाम्रो मार्शल आर्ट हुन्छ हो। कुट्टो कोदालो चलाएर हाम्रो शरीर जति चलायो ऊ ब्रुसली भन्दा कम हुँदैन, सुपरम्यान भन्दा कम हुँदैन। हामी त आज जिउ नचलाएर, काम नगरेर, श्रम नगरेर हो नि त हामी कमजोर भएको हो कि होइन? हामी माटोसँग खेल्नुपर्छ, माटोसँग जोडिनुपर्छ है त। हस्, धन्यवाद।
पनि व्यक्त गर्न चाहन्छु र उहाँले पनि लिनुहोला र तपाईँहरूले पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी आजको मुख्य वक्ता, आजको मुख्य आकर्षकको केन्द्रबिन्दु, मुख्य आकर्षकको ज्योति, नेपाली जनताको भाग्य र भविष्यको एउटा मुख्य हाम्रो उहाँ लिडर हुनुहुन्छ हर्क साम्पाङ राईज्यू। उहाँको मन्तव्य बाँकी नै छ। त्योभन्दा अगाडि मैले हाम्रो किरण राईज्यूले अघि खुकुरी मार्शल आर्ट यहाँ प्रस्तुत गर्ने भनिरहनु भएको थियो र उहाँले त्यो खुकुरी मार्शल आर्ट यहाँ देखाउँदै हुनुहुन्छ। सम्पूर्ण उपस्थित महानुभावहरूले उहाँको कला हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो नेपालका चर्चित खुकुरी मास्टर आर्ट हाम्रो भोजपुरका किरण राईज्यूले आफ्नो कला देखाइरहनु भएको छ। त्यसपछि उहाँको अब नाइन स्टिक पनि कला देखाउन अगाडि बढिरहनु भएको छ। जोरदार तालीले फेरि पनि स्वागत गरौँ उहाँलाई। हाम्रो।